मङ्सिर 22 गतेबाट सुरु भएको एभरेष्ट प्रिमियर लिग इपिएलमा सोमबार भएको ग्रुप चरणको अन्तिम खेलको नतिजा आएपछि प्लेअफमा जाने 4 टिमको टुङ्गो लागेको छ। सोमबारको खेलमा काठमाडौँ किङ्स 11ले विराटनगर वारियर्सलाई 5 विकेटले पराजित गरेपछि प्लेअफको समीकरण पूरा भएको हो। विराटनगर वारियर्सले प्रस्तुत गरेको 101 रनको लक्ष्य काठमाडौँ किङ्स 11ले 13 बल बाँकी छँदै 5 विकेटको क्षतिमा 106 रन बनाएर पूरा गरेको थियो। यो नतिजासँगै ललितपुर प्याट्रियोट्स, काठमाडौँ, भैरहवा ग्ल्याडिएटर्स, चितवन टाइगर्स प्लेअफमा पुग्न सफल भएका हुन्। 5 खेलबाट समान 2मा जित र 3मा हार बेहोरेको चितवन र विराटनगरको समान 4 अङ्क भए पनि नेट रन रेटको आधारमा चितवन प्लेअफमा पुग्न सफल भएको हो। 4 खेलमा जित र 1 खेलमा हार बेहोरेको ललितपुर र काठमाडौँको समान 8 अङ्क भए पनि नेट रन रेटको आधारमा ललितपुर लिगको शीर्ष स्थानमा रहेको छ भने काठमाडौँ दोस्रो स्थानमा रहेको छ। भैरहवा 5 खेल खेल्दै 3मा जित र 2 खेलमा हार बेहोर्दै 6 अङ्कको साथमा लिगको तेस्रो स्थानमा रहेको छ। मंगलबार इपिएलको पहिलो क्वार्टर फाइनल खेलमा शीर्ष स्थानमा रहेको ललितपुर र दोस्रो स्थानमा रहेको काठमाडौँ बीच खेल हुनेछ। जित्ने टिम सिधै आउने शनिबार हुने फाइनलमा प्रवेश गर्नेछ। बुधबार हुने इलिमिनेटर खेलमा तेस्रो स्थानमा रहेको भैरहवा र चौथो स्थानमा रहेको चितवन बीच खेल हुनेछ। इलिमिनेटरमा जित्ने टिम र पहिलो क्वार्टर फाइनलमा हार्ने टिम बीच बिहिबार दोस्रो क्वार्टर फाइनल खेल हुनेछ। दोस्रो क्वार्टर फाइनल खेल जित्ने टिम फाइनल प्रवेश गर्नेछ।